संसारको सबभन्दा सजिलो काम हो अर्काको कमी कमजोरी र गल्तीलाई पत्ता लगाउनु। संसारको सबभन्दा गाह्रो काम हो आफ्नो कमी कमजोरी र गल्तीलाई भेटाउनु। त्योभन्दा पनि गाह्रो काम हो आफ्नो कमी कमजोरी र गल्तीलाई परिवर्तन गरेर, महसुस गरेर जीवनमा परिवर्तन गर्नु। हामी सुख त खोज्छौँ तर सुख दिने कोसिस गर्दैनौँ। हामीलाई चाहन्छ कि हामीलाई अरूले प्रेम गरोस्, तर खुद नफरत र घृणा बोकेर हिँड्छौँ। त्यसैले प्रेम चाहनेले प्रेम दिन जान्नुपर्छ। इज्जत र सम्मान चाहनेले सम्मान दिएर हेर्नुहोस्। जुन सुख सम्मान दिँदछ त्यो सुख गाली र आक्रोशमा छैन। प्रेम गर्नको लागि दुनियाँ संसार चार्नु पर्दैन, आफ्नै घरमा आफ्नै परिवारलाई माया गरेर हेर्नुहोस्। कहिलेसम्म झगडा गर्ने, कहिलेसम्म दोषारोपण गर्ने, कहिलेसम्म मन बिगारेर दुखी हुने? त्यसैले कमसेकम आफ्नो परिवारलाई माया गर्नु। म यो भन्दिनँ कि दुनियाँलाई माया गर्नुहोस्, त्यो सडकमा हिँड्नेलाई माया गर्नुहोस्। अरे सुरुवात घरबाट गर्नुहोस्। तपाईँ जहाँसम्म पनि पुग्न सक्नुहुन्छ, तर सुरुवात आफ्नो घरबाट गर्नु। आफ्नो शरीरलाई पनि माया गरौँ। एउटा 20,000को सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड होइन, 25 वर्ष पुरानो मोटरसाइकलमा डुप्लिकेट पेट्रोल हाल्दैनौँ, हाल्छौँ? इन्जिन बिग्रिन्छ भन्ने माया हुन्छ। कसैले तपाईँलाई म 10 करोडमा किनेर लिएर जान्छु, त बेचिन तयार छस् भन्यो भने कोही बेचिन तयार छ त? म तेरो आँखा बेचेर म पैसा उठाउँछु, तेरो किडनी बेच्छु, तेरो लिभर बेच्छु, अन्तिममा तेरो मुटु बेचेर मैले पैसा असुल्छु, तर तेरो शरीरलाई मैले 10 करोड दिन्छु भने कोही बिक्री हुन चाहन्छ? 20,000को मोटरसाइकलमा डुप्लिकेट पेट्रोल हाल्दैनौँ, जबकि त्यसको इन्जिन बिग्रिए पनि तुरुन्तै बनाउन पाउँछ। हाम्रो के भित्रको इन्जिन बिग्रिने बित्तिकै तुरुन्तै नयाँ फेर्न पाउँछ? पाउँदैन। भने यो शरीरमा जे पाए त्यही किन हुनुहुन्छ? 20,000को मोटरसाइकलमा डुप्लिकेट चिज हाल्दैनौँ भने यो 10 करोडमा बिक्री नहुने शरीरलाई फेरि जे मन लाग्यो त्यही किन हाल्नुहुन्छ?
सरलाई चाहिँ एउटा प्रश्न सोध्नु।
नसोधौँ।